नेपालको संविधान 2072 कार्यान्वयनमा आएसँगै नेपालले सङ्घीय शासन व्यवस्था अवलम्बन गर्यो। संविधानत सङ्घीय, प्रदेश र स्थानीय सरकार गरी तीन तहमा राज्यको शासन व्यवस्था सञ्चालन हुने प्रावधान रह्यो। स्थानीय तहमा गाउँपालिका र नगरपालिका रहने प्रावधान भए अनुरूप संविधानले स्थानीय मुद्दा मामिलाको निरूपणका लागि स्थानीय सरकारलाई अधिकार प्रदान गर्यो। कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न नेपालको संविधानको धारा 217 बमोजिम 3 सदस्यीय न्यायिक समिति हरेक स्थानीय तहमा रहने व्यवस्था छ, जसको संयोजकत्व नगरपालिकामा उपप्रमुख र गाउँपालिकामा उपाध्यक्षले गर्दछन् भने गाउँसभा वा नगरसभाबाट निर्वाचित थप 2 जना सदस्यको रूपमा रहन्छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समितिलाई मुद्दा मामिला किनारा लगाउने र मेलमिलाप गराउने समेतको अधिकार प्रदान गरिएको छ। संविधान र ऐनका यिनै प्रावधान बमोजिम गोदावरी नगरपालिकाले पनि स्थानीय मुद्दा मामिलाको निरूपणका लागि नगरपालिकाको कार्यालयमै उपप्रमुख मुना अधिकारी कुँवरको संयोजकत्वमा सदस्य बालमुकुन्द घिमिरे र सीता तिमिल्सिना सम्मिलित 3 सदस्यीय न्यायिक समितिको व्यवस्था गरेको छ।
आखिर यहाँ आए पनि नआए पनि एक हिसाबले हेर्ने हो भने त्यहाँ चाहिँ बैङ्कमा राखेको पैसा बाउले आफू शेषपछिको हकदार फलानले खानु भनेर शेषपछिको त तोक्या हुन्छ, होइन? बैङ्किङ सिस्टम चाहिँ तोक्या हुन्छ हेर्नु है, भएर सकेसम्म सबै अंशदारदेखिका विवादमा किन म छिनु भनेर। हामीले चाहिँ फिल्ड निरीक्षणदेखिका कुराहरू सबै कुराहरू लिन्छौँ र त्यहाँ चाहिँ जिल्ला अदालतमा म एउटा अधिवक्ता पनि भएको, योभन्दा अगाडि अदालतमा पनि मैले बहस गरेको सन्दर्भमा हेर्दाखेरि त्यहाँ चाहिँ कागजपत्र र जसले वकिलहरूले बोले आधारमा मात्रै हुन्थ्यो भने यहाँ पक्षहरूले नै स्पष्ट रूपमा आफ्नो कुराहरू राख्न पाउनुहुन्छ निर्धक्कसँग। हामीलाई चाहिँ त्यस्तो ठुलो मान्छे पनि ठान्नुहुन्न, आफूलाई लागेका कुराहरू निर्धक्कसँग भन्नुहुन्छ र न्याय पाइन्छ भन्ने उहाँहरूलाई एकदम महसुस भएको छ।
गोदावरी नगरपालिकामा स्थानीयवासीको मुद्दा मामिलाको सुनवाईका लागि हरेक हप्ताको शुक्रबार न्यायिक समितिको इजलास बस्ने गरेको छ। इजलासमा न्यायिक समितिको संयोजक रहनुभएकी उपप्रमुख मुना अधिकारी बीचमा बस्नुहुन्छ भने बाँकी 2 जना सदस्य दायाँ र बायाँ बस्ने गर्नुहुन्छ। उहाँको ड्रेस कोड कालो कोट रहेको छ। आज शुक्रबार हो। इजलास बिहानको 11 बजेबाट सुरु हुन्छ।
छोरीको नाममा मै नामसारी हुन्छ, छोरीलाई त्यतिकै निकाल्न पाउँदैन भनेर त्यतिखेर निक्लेको रहेछ। त्यो हेरेपछि अनि उहाँहरूले अलिकति ठाउँ छुट्याएर दिनुभएको, अनि त्यो चाहिँ अहिलेसम्म पनि लालपुर्जै दिनुहुन्न, 8 वर्ष भइसक्यो।
उहाँको चाहिँ प्लटिङ गर्नलाई सेप मिलेन, त्यो अनुसार चाहिँ उहाँले को को डिजिटल ल्याउने यान त्यान भनेर चाहिँ ल्याएर नापेर मेरो चाहिँ बाटोले चाहिँ मेरो मिच्या छ अरे, मैले चाहिँ उसको जग्गा मिच्या छ भने मैले उसको जग्गा मिच्या भए त त्यो 8 फिट बढी कसरी आयो त्यहाँनिर?
मैयानीको चाहिँ अब घर बनाउनलाई उहाँहरूको म्याद सकिन लाग्यो, उहाँहरू दिन पनि तयार, नामसारी भएर आएपछि मात्रै ढिला भयो भनेर ढिला हुन्छ यो प्रोसेस, अरू प्रोसेसले चाहिँ नमिल्ने भयो कि नामसारी चाहिँ कति दिन जति लाग्छ त्यसलाई।
यसो गरौँ, 2 गते के गरौँ भन्दाखेरि अब 16 गते
हामी बनाउँदैछौँ। अब यो बाटोलाई चाहिँ बनाउनका लागि मापदण्ड के मतलब कति फिट बनाउने हो त त्यो बाटो? जस्तो 13 फिट बनाउने हो भने 6.5 फिट 6.5 फिट त्यहाँ गएर बनाउने भन्ने एउटा माइनर बनाउनु पऱ्यो तपाईँहरूले।
जसलाई आफूलाई पिर मर्का पर्यो, नगर उपप्रमुखज्यू संयोजक भएन, संयोजकलाई एउटा मुद्दा लेखेर आउँछ, उहाँले तोक लगाउनुहुन्छ। त्यहाँ एकजना कर्मचारी खटाइदिएका छौँ, उहाँले दर्ता गरेर अनि उसलाई पेशी दिने, बोलाउने, टाइम म्यानेज गर्ने र को कोलाई बोलाउनुपर्छ बोलाउने सबै काम गरिरहनु भएको छ। अनि शुक्रबार उहाँहरूको मुद्दाको सुनवाई हुन्छ।
नयाँ विषयको प्रथम सुनवाईका लागि होस् वा मुद्दाको तारिखका लागि गोदावरी नगरपालिकाका सेवाग्राहीहरू बिहानैदेखि उपप्रमुखको कार्यालय बाहिर पालो कुरिरहेका हुन्छन्। इजलासको सहयोगीले बिहानै कज लिस्ट निकालेर आज सुनवाई हुने मुद्दाको सूची तयार पारिसकेका हुन्छन्। इजलास सुरु हुनु अगावै न्यायिक समितिका सदस्यहरूले एकपटक विस्तृतमा सो कज लिस्ट अध्ययन गर्छन् र मुद्दाको तथ्यबारे पनि छलफल गरी जानकारी लिन्छन्। त्यसपछि इजलासमा सुनवाई सुरु हुन्छ।
तपाईँले उतापट्टिको बाटो चाहिँ जहिले फराकिलो गर्ने कुरा उहाँको त्यो त अस्थायी संरचना हो, 4 फिट अग्लो पर्खाल हो, जहिसुकै पनि भत्काइन सकिन्छ।
गाउँले त छोडिहाल्छ, गाउँ गर्नु पाउँछ नि। पाउँछ। समस्या त उहाँहरूलाई पछाडि घर पर्यो, जग्गा किन्यो, अनि उहाँहरूलाई समस्या भयो।
मुद्दा मामिलाको सुनवाईका लागि मुद्दाका पक्ष र विपक्ष दुवै उपस्थित हुनुपर्दछ।
पुग्यो होला, डोजर लगाएको त हो, भत्किया त हो।
भत्क्या माथिबाट भत्क्या,
माथि तल नि भत्किएको छ नि, तलबाट नि भत्किएको छ।
तलको माटो त केही नै भएको छैन।
सुरुमा विवादको विषय के हो भनी मुद्दाका पक्ष र विपक्षलाई इजलासमा तथ्य भन्न लगाइन्छ। आवश्यकता अनुसार मुद्दा सम्बन्धी थप जानकारी लिनु परे प्राविधिक समेतलाई बोलाई राय लिने गरिन्छ। इजलासमा प्रायजसो स्थानीयवासीका घर जग्गाको सीमा सम्बन्धी थुप्रै विवाद आउने भएकाले इजलासमै अमिन र इन्जिनियर समेत राखेको देखिन्छ।
उहाँले नै त्यो किला सारेको छ।
सारे छैन भन्न नि, अब सारे छैन भने अब के गर्ने, अब विवाद भएन।
सारेर लाएको हो कि सारेको? मैले सारेको, सार्नु सार भनेर सारेको, सार भनेर सारेको।
अब यो यहाँ नापिकालेबाट अमिन ल्याउन चाहनुहुन्छ कि?
सुन्नु न, यसलाई विवाद नगरौँ, सर्टकट कुरा गरौँ।
मैले मेरो मतलब मैले चाहिँ के भने सुन्नु न सर एकचोटि, त्यो सार्नुभयो ठिक छ, त्यो सोझो गर्नु, तर अगाडि हामीलाई छोडिदिनुहोस् न, गिम्मती के पनि छैन।
एकछिन एकछिन सुन्नु।
मेरो नक्सामा 48 आना छ, पूर्जामा 48 आना छ भने मेरो घटीबटी बिचमा न मेरो सिमानामा बाटो गएको छ कि गोरेटोको मोटरेबल भएको छ कि न राजकुलीले खाएको छ कि, मेरो त के पनि छैन, चोखो छ नि, सेन्टरको बिचको जग्गा हो। मेरो त 48 48बाट घट्ने कुरो हुने पनि छैन।
अनि नापजाँचै गर्न पठाउने भनिसकेपछि त अब यो डिस्कस गर्नु पर्यो, त्यसपछि अनि डिस्कस गर्ने हो कि नापजाँचबाट प्रतिवेदन जब यहाँ आउँछ, फाइलमा आउँछ, आइसकेपछि अनि के गर्ने भन्ने कुरो अनि डिस्कस गर्ने।
अनि अर्को एउटा कुरा चाहिँ उहाँले चाहिँ त्यो आफ्नो।
ल त्यही गर्नु है।
न्यायिक समितिमा मुद्दा मामिलाको निरूपणका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरे बमोजिम देहायका विवादहरूको निरूपण गर्ने अधिकार दिइएको छ। तर देहायका विवादहरूमा मेलमिलापको माध्यमबाट मात्र विवादको निरूपण गर्ने अधिकार स्थानीय तहलाई दिइएको छ। न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग न्यायिक समितिको संयोजक र सदस्यहरूले सामूहिक रूपमा गर्दछन् र बहुमतको राय न्यायिक समितिको निर्णय मानिन्छ।
चारजना छोरा छन्, छोरीकैमा बस्न मन लागे पनि भन्नु, खुलास त भन्नु, पहिल्यै भनिरहेको हो, यहाँसम्म आउनु त पर्ने थिएन नि त यति कुरोको लागि, यति कुरोको लागि त।
एकैछिन।
आमालाई सेवा गर्ने मौका तपाईँले पाउनु भएको छ होइन। आमा भनेको आफूलाई जन्म दिने हो। अब दाजुहरूले नहेरेर मसँग बसेको हो, त्यही भएर मैले जे गरे पनि हुन्छ भनेर तपाईँले पनि नसोचिदिनु होला। अदालत धाउँदाखेरि अब अलि मान्छेको टाढा पनि हुने र त्यसमा सुनवाई चाहिँ धेरै लामो प्रोसेस, अघि पनि हामीले सुनिहाल्यौँ होइन, धेरै लामो प्रोसेस हुने कारणले यहाँ छिटो छरितो रूपले जनताहरूले चाहिँ राम्रोसँग चाहिँ न्याय पाउँछन् भन्ने हिसाबले यो नीति ल्याएको छ। तर यसमा कस्तो छ भने दुई थरीको चाहिँ कार्यान्वयन गर्न मिल्ने, जस्तो कुनै चाहिँ हामीले चाहिँ फैसला गर्न मिल्ने छ होइन, 11 बुँदामा चाहिँ 13वटा बुँदाको चाहिँ हामीले मेलमिलापको तर्फबाट मात्रै जान पाउने किसिमको छ।
एउटा स्थानीय तहमा चाहिँ हामीले चाहिँ फैसला नै भन्दा पनि दुवैजनाको चाहिँ जित जितको चाहिँ फैसला होस् भन्ने यो हाम्रो स्थानीय तहको एउटा न्यायिक समितिलाई दिएको अधिकार पनि त्यही नै हो। अदालत जस्तो हाम्रो एउटा पक्षले जित्यो एउटा पक्षले हार्यो भन्ने चाहिँ होइन, दुवैजनालाई चाहिँ हामीले सही तरिकाले कसको को अन्याय छ दुवैजनालाई चाहिँ जित जित नै होस् भन्ने उद्देश्यले चाहिँ हामीले डिसिजन गर्ने गरेका छौँ।
कुनै विवादको सम्बन्धमा न्यायिक समितिको संयोजक वा कुनै सदस्यको नाताभित्रका व्यक्ति विवादको पक्ष भएमा निजबाट सो विवादको कारबाही र किनारा हुन सक्दैन। गोदावरी न्यायिक समितिले आफू समक्ष पेश भएको विवादको निवेदनको कारबाही र किनारा गर्दा सम्भव भएसम्म मेलमिलाप गर्न प्रोत्साहित गरी दुवै पक्षको सहमतिमा मिलापत्र गराउँदछ। तर पक्षहरूबीच मिलापत्र हुन नसकेमा विवादमा न्यायिक समितिले कानुन बमोजिम विवादको कारबाही र किनारा गर्दछ।
तपाईँको श्रीमानको नाममा भएको जग्गाको कुरा आयो, ब्याङ्कमा भएको पैसाको कुरा आयो, त्यो पैसा कसरी चलाउने? अब कि तपाईँ मलाई जसो भए पनि चाहियो नि चाहियो, पैसै चाहियो, अरू मलाई मतलब छैन, मेरो पैसा कानुन चाहियो भन्ने तपाईँको भिपी हो कि?
न्यायिक समिति आउँदाखेरि कुनै पनि त्यस्तो चाहिँ शुल्क तिर्नु पर्दैन होइन। उसले कुनै चाहिँ छुट्टी वकिल अथवा कानुनी चाहिँ सहायता मतलब कानुनको चाहिँ आफ्नो चाहिँ अधिवक्ता राख्नुपर्ने छैन। यहाँ चाहिँ निःशुल्क रूपमा र सहज रूपमा आफूलाई परेको साना साना समस्यालाई पनि यहाँबाट समाधान गर्न सकिन्छ। किनभने हामीले हिजो अदालत जानु पर्थ्यो, अहिले अदालत जाँदाखेरि जुन झन्झटिलो छ, जुन चाहिँ त्यहाँ बोझ छ, त्यो चाहिँ त्यहाँसम्म जानु नपर्ने भएको हुनाले यहीँबाट चाहिँ सहजतापूर्वक जुनसुकै चाहिँ समस्यालाई पनि निरूपण गर्न सकिन्छ। त्यसकारण मैले चाहिँ यही तपाईँको मिडिया मार्फत म आह्वान पनि गर्न चाहन्छु कि तपाईँको चाहिँ कुनै पनि त्यस्ता समस्याहरू छ भने न्यायिक समिति मार्फत तपाईँले चाहिँ एकदम चाहिँ खुसीका साथ चित्त बुझ्ने गरी चाहिँ यहाँबाट चाहिँ मेलमा विशेष गरी यसलाई चाहिँ मेलमिलापलाई नै हामीले प्राथमिकता राखेका छौँ, मेलमिलाप गरेर हामीले पठाएका छौँ।
गोदावरी न्यायिक समितिले विवादको दुवै पक्ष उपस्थित भएको 3 महिनाभित्र मेलमिलापबाट विवादको समाधान गरिरहेको छ।
न्यायिक समितिको फैसला हुन्छ, त्यसलाई कार्यान्वयनलाई हामीले सम्बन्धित वडा समेतलाई चिठी लेखेर यो कार्यान्वयन गर्नु दुवै पक्षलाई दिने गरिएको छ।
सो अवधिभित्र मेलमिलाप हुन नसक्दा भने विवाद समाधानको लागि अदालत जान सम्बन्धित पक्षलाई जानकारी दिई तत्सम्बन्धी मिसल तथा कागजात सम्बन्धी अदालतमा पठाउने गरेको छ। न्यायिक समितिबाट विवादको अन्तिम निर्णय भएको मितिले 35 दिनभित्र सम्बन्धित पक्षलाई सो निर्णयको प्रमाणित प्रतिलिपि उपलब्ध गराउने गर्दछ। त्यसरी न्यायिक समितिबाट भएको निर्णयमा चित्त नबुझ्ने पक्षले निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्दछ। गोदावरी नगरपालिकाको न्यायिक समितिले स्थानीयवासीको सहजताका लागि र आफ्नै कार्यविधिको स्पष्टताका लागि कार्यविधि समेत बनाई सो बमोजिम काम गर्दै आइरहेको छ।
त्यत्रो जग्गा छोड्दैन भने
यता
यता जाँदा जाँदै के बाबु
सिर्ने बाटोमै
सिमखर्कबाट त्यो च्यासा खाँदैनौ तिमीहरू
आफूले गरेका मिलापत्र वा निर्णय भएका विवादबाट सम्बन्धित लिखित मिलापत्र वा निर्णयको अभिलेख व्यवस्थित र सुरक्षित रूपमा गोदावरी नगरपालिकाले राख्दै आएको छ भने कार्यपालिकाले न्यायिक समितिबाट भएको मिलापत्र वा निर्णयको तत्काल कार्यान्वयन गर्दै आएको छ।
सबै आउने जनताहरू निवेदन लेख्न जान्ने आउँदैनन्, भन्न आउँछन्, लेख्न नजान्नेहरू आउने भएको हुनाले तिनीहरूलाई सहजीकरण पनि गर्नुपर्ने भएको हुनाले हामीले अहिले एउटा नगरपालिकाले पनि एउटा कार्यविधि बनाएको छु। त्यही कार्यविधिको फर्म्याटमा रहेर हामीले उहाँलाई निवेदन लेख्नेदेखि लिएर सुरुमा उहाँहरूको निवेदन लिएको आएकोलाई हामी नगर प्रमुख उपप्रमुख समक्ष हामी पेश गर्छौँ न्यायिक समितिका संयोजकसँग। उहाँले आफूले हेर्नुहुन्छ, टोक लाउनुहुन्छ, त्यसपछि व्यक्तिगत रूपमा मेरोमा पठाइदिनुहुन्छ र म त्यसमा भएको मिल्छ मिल्दैन के के प्रमाणहरू राख्नुपर्ने हो, उहाँले के गर्नुपर्ने हो काउन्सिलिङ गर्छु। त्यसपछि त्यसलाई दर्ता गरेर प्रतिपक्षको नाममा हामी 15 नियमावलीमा 15 दिनको भए कार्यविधिमा 15 दिनको भए तापनि हामी उहाँलाई एक हप्ताको म्याद राखेर प्रत्येक शुक्रबार इजलास समक्ष हामी पेश गर्नेछौँ र पक्ष प्रतिपक्ष दुवैजनाले राखेर हामी छलफल गराउनेछौँ, उहाँहरूको सल्लाह सुझाव लिन्छौँ।
नगरवासीका विवादका विषयको जनस्तरमै समाधानका लागि गोदावरी नगरपालिका सधैँ तत्पर देखिन्छ। संविधानले व्यवस्था गरे बमोजिम यस नगरपालिकाले स्थानीय तहमै न्यायिक समितिबाट पक्षलाई न्याय हुने गरी विवादको टुङ्गो लगाउँदै आइरहेको छ।
गरेर आमाले पनि अब छोरालाई त्याग्नु पर्दैन आमा तपाईँले। न्यायिक समिति छ, तपाईँहरूलाई केही गाह्रो साँग्रो अप्ठ्यारो परेको खण्डमा नगरपालिकामा डाइरेक्ट उपमेयरलाई आएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र मैले सकेका तपाईँहरूको चाहिँ समाधानको बाटो म दिनेछु भन्न चाहन्छु।
जनप्रतिनिधि तथा प्रशासन र अन्य सम्बन्धित व्यक्तिहरूको संलग्नता र सहयोगमा स्थानीय विवादको न्याय निरूपणमा गोदावरी नगरपालिकाको न्यायिक समिति अरू स्थानीय तहका न्यायिक समितिको लागि समेत उदाहरणीय बनेको छ।